जनसमुदाय तथा पत्रकार मित्रहरू, हार्दिक अभिवादन। आदरणीय जनसमुदाय, यही मिति 2078 चैत 25 गते हाम्रो पार्टी नेकपा माआेवादी केन्द्र कटारी नगर समितिको प्रथम विस्तारित बैठकपछि निम्नअनुसार निर्णय गरियो। बैठकको सुरुवातमा महान जनयुद्ध, जनआन्दोलन लगायत सम्पूर्ण न्यायपूर्ण आन्दोलनमा आफ्नो जीवनको बलिदान गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरियो। भावपूर्ण श्रद्धाञ्जली गरियो। 10 वर्षे महान जनयुद्ध र 19 दिने ऐतिहासिक जनआन्दोलनमा हजारौँ शहीदहरूको बलिदान र सयौँ बेपत्ता योद्धाहरूको साहसले प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता लगायत प्राप्त उपलब्धिहरूको सुदृढ रक्षा गर्दै जनताको सामाजिक न्याय सहितको समृद्धिको सपना पूरा गर्नको निमित्त आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा हाम्रो पार्टी नेकपा माआेवादी केन्द्रलाई पहिलो दल बनाउन सम्पूर्ण कटारी नगर कमिटी चलायमान ढङ्गले परिचालित हुने निर्णय गरियो। नम्बर 3 मा माथि उल्लेखित सङ्घीय लोकतान्त्रिक गणतन्त्रमुख राज्य व्यवस्थाको रक्षा गर्दै समाजवाद उन्मुख राज्य व्यवस्था, समाजवाद उन्मुख अर्थव्यवस्था निर्माणको निमित्त नेकपा माआेवादी केन्द्र प्रदेश जिल्लाको गठबन्धन दलबीच चुनावी तालमेल गर्ने निर्णयलाई आत्मसात गर्दै यस नगर समितिको नगर प्रमुखदेखि गठबन्धन दलबीच उचित सन्तुलन कायम गरी आत्मसम्मानका साथ चुनावी तालमेल गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 4, सम्पूर्ण पार्टी कमिटी र जनवर्गीय सङ्गठनलाई चुनावी तयारीको लागि परिचालित गर्ने निर्णय गरियो। अन्तिममा आम नगरवासी जनसमुदायलाई आफ्नो प्रतिनिधि आफै छनौट गरी वडा स्तरबाटै सम्पूर्ण सेवा तथा सुविधा प्रवाह गर्दै सदियौँदेखि रोग, भोग, गरिबी, अभाव, अन्याय, अत्याचार, अपमानबाट प्रताडित न्यायप्रेमी जनतालाई मुक्त गर्दै समाजवाद उन्मुख समाजवादी राज्य व्यवस्था स्थापना गर्ने हाम्रो पार्टी नेकपा माआेवादी केन्द्र र गठबन्धनमा भएका सम्पूर्ण गठबन्धन उम्मेदवारलाई आगामी स्थानीय निर्वाचनमा भारी मतका साथ विजय गराइदिनु हुन हार्दिक अपिल गर्दछौँ। हवस् त, क्रान्तिकारी अभिवादन।
अनि उता जानुभएको कि यता जानुभएको?
नगर समितिको बैठकको म्यान्डेट के छ भने केन्द्र, प्रदेश र जिल्ला अहिले सैद्धान्तिक रूपमा गठबन्धन गर्ने भनेको निर्णयलाई आत्मसात गर्दै यहाँको नगर प्रमुख सहित आत्मसम्मानका साथ गठबन्धन गर्ने हामीले निर्णय गरेका छौँ।
यहाँ नबुझाइदिनुपर्छ, बुझाइदिनुपर्छ, त्यही गर, त्यही फरक हुन्छ।
त्यो आधारमा जाँदाखेरि गठबन्धन हुन्छ।
छैन भने हामी सबै प्रतिनिधि हामी बस्ने
यदि त्यो प्रमुख पाउनु भएन भने
हाम्रो गठबन्धन हामीले के भनेका छौँ भने अब यो देशैभरि अब यो गठबन्धनको बारेमा एउटा मोडेल अब त आइसकेको छैन होइन। त्यसको तपाईँको गठबन्धनको मापदण्ड, त्यसको मोडेल आइसके पछाडि हामीले स्वाभाविक रूपमा चाहिँ यो क्षेत्रमा हिजोको जनमत या तपाईँको एउटा मोडेल अब माथि केन्द्रले पनि निर्धारण गर्छ।
अब
त्यो अनुसार हाम्रो के छ भने कटारी नगरपालिकामा चाहिँ माआेवादी केन्द्रको अब नगर प्रमुख सहित सम्मानित गठबन्धन गर्ने हाम्रो निर्णय छ।
पार्टी त हिजो अलिअलि भइरहेको
हाम्रो म्यान्डेट यही हो।
जस्तै त्यो त माइन्डेड जुन पार्टीले पनि प्रमुख आफै हुन खोज्छ होइन। यदि तपाईँहरूले पाउनु भएन भने भन्न उपमेयर पाउनु भयो भने के गर्नु?
नाक नाक त परिहाल्छ
गठबन्धन तोड्नुहुन्छ या गठबन्धन गर्नुहुन्छ?
केन्द्रको म्यान्डेटै के छ भने तपाईँको स्थानीय परिस्थितिलाई होइन मध्यनजर गर्दै एकता गर्ने भनेको छ। अब त्यही भएर हामीले के भन्यो भने आत्मसम्मानको साथ गठबन्धन भन्यौँ। आत्मसम्मानको साथ गठबन्धन भएन भने के हुन्छ भने जतिसम्म तपाईँको चाहिँ अब यो आत्मसम्मानसहित सत्ता गठबन्धनको बिचमा जुन जुन दलसँग आत्मसम्मान रहन्छ, तर यो भन्दै गर्दा तपाईँले के बुझ्नु पर्यो भने सत्ता सम्बद्ध दलहरूको बिचको गठबन्धन हो, बाहिर चाहिँ गठबन्धन हुँदैन।
मलाई यो
र त्यो बिचमा चाहिँ अब लचकताका साथ हामी गठबन्धन गर्छौँ। यहाँहरूलाई हामी के विश्वास दिलाउन चाहन्छौँ भने सत्ता सम्बद्ध गठबन्धनको बिचकै छलफलबाटै यो साझा निष्कर्ष निस्किन्छ।
सालीहरू भेटाएर देख्नुभयो।
जस्तै अरू पार्टीहरू त धमाधम वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयर सिफारिस भइरहेको, नेकपा माआेवादी किन?
हाम्रो अब चाँडै हुन्छ।
गुरुङलाई आउनु है।
14वटा वडामध्ये कतिवटा वडामा चाहिँ नेकपा माआेवादी केन्द्रको चाहिँ कार्य भएको छ अध्यक्ष?
अब यो तपाईँको चाहिँ यसको चाहिँ अब एउटा कार्यदल बन्छ, यो गठबन्धन दलको बिचको कार्यदल बन्छ, त्यो कार्यदलले फाइनल गर्छ।
के हो
कटारी नगर कमिटी, माओवादी माआेवादी नगर कमिटी कटारीमा पनि गठबन्धनको पक्षमा छ।
हो
गठबन्धनको पक्षमा छ।
जस्तो उसले माओवादी केन्द्रले चाहिँ नगर प्रमुखको गठबन्धनबाट पायो भने आउने सम्भावित चाहिँ को हो?
अब यो पार्टीले यसको पार्टी प्रणाली छ, पार्टीको विधि छ, प्रक्रिया छ, त्योबाट टुङ्गाउँछ। अब पार्टी कमिटीमा रहेका सबै तपाईँको चाहिँ नेता कार्यकर्ताहरू अब माआेवादी केन्द्रको नगरमा रहनुभएको, यो क्षेत्र सम्बन्ध रहनु, प्रदेश कमिटीमा रहनुभएको साथीहरू स्वाभाविक रूपमा के हुन्छ, उम्मेदवार बन्न योग्य हुनुहुन्छ।
तर यसको तपाईँको चाहिँ अब निर्णय पार्टी कमिटीको बैठकले गर्छ।
होइन, अहिले आकाङ्क्षी चाहिँ कतिजना देखिएको छ भन्ने कुरो पनि छ।
अब आकाङ्क्षी यो चलायमान पार्टी हुनुको नाताले धेरै हुनुहुन्छ होइन, हामी नगर पदाधिकारी पनि हौँ होइन। अब यो भूगोलमा रहने प्रदेश कमिटीहरूको पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा चलायमान पार्टीभित्र एउटा तपाईँको एउटा संसदीय राजनीतिमा एउटा चाहिँ शक्तिशाली पार्टीभित्र अब चुनावी प्रतिस्पर्धामा उम्मेदवारहरूको प्रतिस्पर्धी चाहिँ कमिटीभित्रको मान्छेहरू स्वाभाविक रूपमा छ, हाम्रो पनि छ।